अरे मिल्दा हुन्छ यहाँनिर? मिल्नु छ भने त उनीहरू आफै पाउनुपर्छ।
अब त्यही हो, यिनीहरूले चाहेको अब झुकाउनु खोजे हो। अब राज दाईको अब फोटो उठाएर नि राज दाईलाई फरकै पर्दैन।
यिनीहरूलाई कन्टेन्ट चाहियो क्या, यिनीहरूलाई कन्टेन्ट चाहियो रन्डीको बानीहरूलाई।
आजको दिनमा सुमन दाईको फोटो उठाएर नि हामीलाई मतलबै फरक पर्दैन।
एउटा ठुलो होस्टलाई ठोक्यो भने भोलि नाम चल्छ भनेर यिनीहरूले ठोक्नु थालेको क्या रन्डीको बानीहरूले, फाल्तुहरूले।
तिमीहरूले जति उठाउनु थियो उठाएको हो। मान्छेले।
र जेबी हेर रन्डीका छोरा, तेरो बुढी र बच्चा माचिने एउटा माटोको घरमा पहाडमा माचिने बसिरहेको छ। सुरुमा एउटा माचिने घर मुनि पक्की घर बना, टिकटकमा आएर।
छ।
छ भने होइन, म के what do I expect? Nothing. Okay, I am frustrated. म यो टिकटकको होइन आफ्नै साथीभाइहरूको झमेला देखेर एज अ भ्युवर चाहिँ म चाहिँ फ्रस्ट्रेटेड छु। ओके, म कोमामा छु। अस्ति होइन जब मैले लाइभहरू देखेँ, दुईतिरकै लाइभ देख्दाखेरि म कोमामा पुगेको मान्छे म हो। कालु दाइले मलाई भाइ त आइज भन्दा नि दाइ म दाइ मेरो ब्रेनले प्रोसेस गर्न सकेको छैन दाइ होइन, म अहिले दाइ पछि आउँछु भन्ने मान्छे म हो। मेरो ब्रेनले प्रोसेसै गर्न सकेन, यता यस्तै छ उता त्यस्तै छ, अब के गर्ने त, अब चुप लाएर बस्ने होइन त कालु दाइ, के गर्ने? यता उस्तै छ उता यस्तै, दुईतिरै उस्तै छ। हेर म सिधा भन्छु होइन, बोथ साइड are रङ। जसले फोटो भिडियो उठाएको छ, चाहे मैले उठाएको होस् होइन, त्यो रङ हो, गलत हो त्यो। चाहे होइन जेबी दाइले उठाएको होस्, चाहे राज दाइले उठाएको होस्, बोथ साइड्स are रङ। जसले आफ्नो लाइभ खोलेर कसैको फ्यामिलीको फोटो राखेको छ त्यो गलत हो। म यति बोल्छु, म अरू केही पनि बोल्दिनँ, म म्युटमा जान्छु।
बोल न, बोल, अरूले बोल।
सरी ल, मैले बोलेको कुराले कसैको चित्त दुख्यो भने I'm sorry. होइन होइन, म बोल्दिनँ धेरै। मेरो कुरा यति हो कि होइन, अब मलाई पनि दुवै साइडबाट मलाई ठोकेको छ होइन,
म कालो, त्यो तपाईँहरू बस्दै गर्नु कि म एकछिन बिजी भएँ, अहिले आउँछु ल। के पऱ्यो भने ल।
त्यही हो होइन। के भन्छ अरे, अब आउनु हेर्नु कालु दाई, यो तपाईँले लाइभ दाई यसै ए रमाइलो गर्छु भनेर लाइभ खोल्ने मान्छे पनि होइन दाई। तपाईँले लाइभ खोल्नु भएको छ भने होइन, आफ्नै साथीभाइहरूमा जे भएको छ त्यो मिलाउँछु भनेरै खोल्नु भएको होला। आउनुहोस् हेर्नुहोस्, जेबी दाई, ड्याडिज गर्ल, राज दाई, तिनजना म झर्छु है, तपाईँहरू आउनुहोस्, कुरा गर्नुहोस्, म झर्छु हेर्नुहोस्। ओके, हामी विष्णु, हामी सबैजना झरौँ, तिनजना कालु दाई, राज दाईलाई माथि बोलाउनुहोस्, ड्याडिज गर्ललाई माथि बोलाउनुहोस्, जेबी दाईलाई माथि बोलाउनुहोस्, राज दाई, जेबी दाई, ड्याडिज गर्ल तिनजनालाई माथि बोलाउनुहोस् र कालु दाई कुरा गर्नुहोस्।
म पनि झर्छु, म त बाह्रै छैन यो कुरामा।
हेर्नुहोस् है, तपाईँहरू आज आउनु भएनदेखि भोलिको दिनदेखि सबैलाई म चाहिँ रङ हेर्छु। हेर्नु, म चाहिँ सबैलाई रङ हेर्छु। कालु दाईले यसरी लाइभ खोलेर होइन आउनु साथीभाइहरू, के हजुरको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छ भन्दा भन्दा पनि हजुरहरू यहाँ आउनुहुन्न भने जो आउँदैन that's wrong. Okay, म पनि मोडरेटर छु यहाँ, रिक्वेस्ट पठाउनुहोस्, म तान्छु, म तल झर्छु है, आउनुहोस्। कालु दाईले लाइभ खोल्नु भएको छ, के हो हजुरहरूको समस्या होइन, come here and talk, that's all होइन त कालु दाई, त्यति हो मेरो कुरा भनेको। आउनुहोस्, यदि हामीलाई साथीभाइ भन्नुहुन्छ भने होइन कुरा गर्नुहोस्। हेर्नुहोस् के हो समस्या एकअर्कासँग, हामीले फर्स्ट दिनदेखि भनेको कुरा त्यही हो। हेर्नुहोस् है, हिजोको दिनमा जेबी दाईले राज दाईको फोटो उठाउँदाखेरि पनि कालु दाई, म, सुरज दाई, हाम्रो कुरा यति थियो कि कसैको फ्यामिलीको फोटो नउठाऊ, समस्या छ भने कुरा गर्नुहोस्। ओके, त्यही हो, म केही पनि बोल्दिनँ, म म्युटमा जान्छु होइन। राज दाई, कालु दाई होइन आउनुहोस् यहाँ है।
Thank you, thank you, thank you. म नि म्युटमा बसिदिन्छु ल।
राज दाईकै लाइभमा पनि हेर्नुहोस्, that is girl दिदी, जेबी दाई, राज दाईले यदि होइन बोलाउनुहुन्छ भने एकचोटि हजुरहरू जानुपर्छ हेर्नुहोस्। ओके, म त्यो भन्छु है। राज दाईले म मेरो लाइभ खोल्छु, तिमीहरू आऊ भन्नुहुन्छ भने you should go.
सन्देश गएको सन्देश गएको हो, गएको हो सन्देश।
गएको हो?
अँ, गएको हो। म गएको हो, अलिकति त्यस्तै भयो। कालुजीले भन्नुहुन्छ, म भन्छु नि।
मलाई थाहा छैन, सरी। म चाहिँ अब म्युटमा बस्छु, it's up to Kalu दाई। ओके दाई, I'm mute, sorry Kalu दाई।
त बोल सन्देश, बोल्न पर्छ त, किन नबोल्ने?
मैले बोल्ने भनेको यति कुरा हो कि होइन, म गेस्टबाट म तल झर्छु। यो लाइभमा यो कन्ट्रोभर्सीमा मुछेको मान्छे भनेको कालु दाई, सुरज दाई, राज दाई, जेबी दाई। ओके,
अनि
होइन होइन।
तान्ने मान्छे हो।
सन्देश पनि हिजोको दिनमा ड्याडिज गर्ल भन्दै कोइन लुटेको मान्छे त पनि होस् नि त भाइ। त किन बोलेको छैनस् भाइ मुजी?
होइन, यस्तो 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 यस्तो
हँ, त मलाई अहिले अझ ड्याडिज गर्ल यत्रो यति माथि गरेर तँ चाहिँ किन बोलेको छैनस् भन् त? अलिक ठुलो कुरा गर्छस् त नि यहाँ आएर। हँ, तँ पनि हिजो ड्याडिज गर्ललाई कोइन लुट्ने मान्छे तँ पनि होइनस् भन् त, किन चाहिँ बोलेको छैनस् भन् त?
यस्तो हो, होइन हो, ड्याड is गर्लले यस्तो हो, सुन्नु लेजेन्ड ब्रदर,
दिदी र दिदी होला, दिदीको लागि चाहिँ किन बोलेको छैनस् भन् त? ल, ठुलो कुरा गर्छस् अहिले आएर,
यहाँ सुन्नु, मैले नबोलेको भन्ने छैन, मैले बोलेको छु होइन।
किन बोलेको छैनस् भन् त? ल, ठुलो कुरा गर्छस् अहिले आएर।
मैले कसैको मैले लाइभ खोलेर एक यस्तो यस्तो काजु दाइ सुन्नु, कसैको
ए यो अहिले आफू अहिले यो अहिले आफै आफैमा झगडा नगरौँ अरू।
झगडाको कुरा होइन कि रियालिटी कुराहरूमा आउन पर्ने नि त मान्छेहरू भनेको। यो
भयो भयो, छोड
होइन लेजेन्ड ब्रदर
मुला सन्देश पनि हिजोको दिनमा दिदी भन्दै ड्याडिज गर्ल कोइन लुट्दै ड्याडिज गर्लले गिफ्टिङ गर्दै चाहिँ दिदी दिदी भन्दै बस्ने, अहिले आएर ड्याडिज गर्ललाई मान्छे दुनियाँ दिमागले गाली गरेको छ, दुनियाँ दिमागले यो यो भनेको छ।
त्यति होइन,
तँ मुला पनि कतिलो मान्छे होस् भन् त मलाई।
यस्तो हो नि त।
ल, भयो भयो, छोड छोडिदिनु ल।
मैले अरूलाई क्वेसन सोध्नु हो नि त।
कस्तो छोड्ने, कस्तो छोड्ने, किन छोड्ने?
अहिले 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 यो कुरा नगरौँ होइन, अहिले यो कुरातिर नजाउँ होइन। पहिला हाम्रो यो राज गुरुङ आउँछ कि नै कालो ब्रदर?
ड्याडिज गर्ललाई कसले गाली गरेको छ मैले सोध्नु, ओके
राज आउँछ आउँदैन? राज गुरुङ।
त त्यसमा देखेको छैनस् तैँले गाली गरेको, दुनियाँ दिमागले रन्डी भालु भनेको सुनेको छैनस् तैँले?
होइन, त्यस्तो हो लेजेन्ड ब्रदर।
सुनेको छैनस् तैँले? मुला चला झारे मुजी।
यहाँ सुन्नुहोस् कुरा है, सुन्नुहोस् यो अहिले होइन, यहाँ सुन्नु सुन्नु, अहिले यो गेस्टमा होइन, होइन एकछिन एकछिन जेबी
ए आफू आफू झगडा नगर नि केटा हो यार।
झगडाको कुरा होइन के, सत्यता।
दाइ, झगडाको कुरा होइन, लेजेन्ड ब्रदरले एकछिन एकछिन जेबी दाइ,
तर बोल्न पर्ने हो है सन्देश होइन, यसो थोरै गल्ती चाहिँ छ है,
Legend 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 legend,
legend ब्रदरले
गल्ती चाहिँ छ।
एकछिन, लिसन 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 लिसन।
होइन होइन होइन, एकछिन एकछिन, लेजेन्ड ब्रदरले सही क्वेसन सोधेको हो, तर मेरो क्वेसनको एन्सर यो हो कि is right question, तर मेरो यो क्वेसनको एन्सर हो कि ड्याडिज गर्ललाई न कालु दाइले गाली गरेको छ, न सिकारीले गाली गरेको छ, न विष्णुले गाली गरेको छ, न जेबीले गाली गरेको छ, न लेजेन्डले, न कालुले, न निलमले। ड्याडिज गर्ललाई जो मान्छेले ड्याडिज गर्लको क्यारेक्टरमाथि औँला उठाएको छ, यो मान्छे यहाँ छैन। म कसलाई क्वेसन गरौँ भन्नु त? यदि त्यो मान्छे यहाँ हुन्छ भने पो म क्वेसन गर्छु त, होइन र? हजुरले के सोचेर जेबी दाईसँगको कन्ट्रोभर्सीमा ड्याडिज गर्ललाई मुछ्नु भयो भनेर, यदि जो मान्छेले मुछेको हो त्यो मान्छे यहाँ हुन्छ पो म क्वेसन सोध्छु। त्यो मान्छे यहाँ नै छैन त म कसलाई सोध्नु, म कसलाई सोध्नु?
के अरे सन्देश भाइ, सन्देश भाइ, सन्देश भाइ, सन्देश भाइ, अब एउटा कुरा भन्छु।
राजगुरुङको एन्सर अफिसियल कालुले गर्छ।
यो हाम्रो ड्याडिज गर्ल मुसेको नि, मुसेको राजको कुराले मुसेको होइन, जेबीको कुराले
राजगुरुङको
Try scared, try scared,
मुसेको होइन, तिम्रो र
होइन
good for health.
सुमनको कुराले मिसेको थाहा छ? यो भन्छु, यो राजलाई त अहिलेसम्म ड्याडिज गर्ल
होइन, राजगुरुङको
कुरा सुन सुन, एक्ज्याक्टली हो
को भनेर उसलाई राम्रोसँग थाहै छैन। किन भन्दाखेरि पाले सेनाले टिपी उठाएको हो नि त, यो
न
हो हो।
पाले सेनाले टिपी उठाएको यो थाहा छ?
यता सुन, यता सुन है,
म्याङ्गो
तिमी गएर बोल्नु पर्ने हो नि त भाइ, तिमीले बोल्नु।
खास एकछिन एकछिन एकछिन, मेरो कुरा सुन्न, मेरो कुरा सुन्न है, मेरो पनि कुरा सुन्न है। खास यो कुराहरू कन्ट्रोभर्सी आएको सुरु यो सन्देशले चाहिँ पाले सेनाको त्यो सुमनलाई ठोकिराखेको थियो। अनि सुमन यो सन्देश चाहिँ ड्याडिज गर्लसँग नजिक थियो, जेबी दाईसँग नजिक भएर ड्याडिज गर्लले ठोके पाएको होइन कि, सन्देशसँग पाएर चाहिँ ड्याडिज गर्लले नराम्रो पाएको।
हो, यो कुरा चाहिँ म पनि मान्छु है, मान्छु म यो कुरा।
र त्यो पाउँदा पाउँदा पनि तँ मुजी बोल्दैनस् भने तँ नामर्द होस् क्या भाइ, त बुझिस् नि, ठुलो कुरा नगर त, बुझिस्? चुप त नामर्द होस्।
मैले भन्ने त यसरी यहाँ होइन, मैले भन्ने यसरी यहाँ
तँ मुजी दिदी भन्दै, त दिदी भन्दै दिदी भन्दै मुजी कोइन लुट्दै त्यही दिदीको बदनाम गर्दै हिँड्छस् भने तँ मुजी जा टिकटक छोडेर, बुझिस् नि खाते, तेरो आमाको कुदाउँछु मैले, बुझिस् माचिक्ने खाते, बुझिस् नि?
होइन, मैले कोइन लेजेन्ड ब्रदर, मैले कोइन लुटेको छैन है ब्रदर। सुन्नु सुन्नु, मैले पनि होइन यो आइडीमा 27 लेभल बनाएको छु, मैले पनि कसैलाई कोइन लुटेको छैन होइन।
तँ जति त्यही ड्याडिज गर्लको कोइन खाएरै बनाएकोले त्यो कोइन त्यो आफ्नो पैसा खर्च बनाएको मुजी,
होइन होइन, ओ दिदी माथि, दिदी हजुरले माथि हुनुहुन्छ होइन, भन्नुहोस् हजुर।
दिदी म चिन्दैन भाइ, तैँले त्यही ड्याडिज गर्लको कोइन खाएर 27 लेभल बनाएको सन्देश भाइ तैँले, बुझिस् नि?
यदि मैले आजको दिनसम्म कोही कसैको होइन, नो, त्यस्तो होइन, त्यस्तो होइन ब्रदर है।
ठुलो कुरा नगर मसँग, चुप। त कुन चाहिँ ब्याङ्क टेकलबाट तैँले लेभल बनाइस् भन् त मुजी खाते, भन् त साला मुजी।
मैले पनि यदि मलाई कसैले आएर कोइन हानेको छ भने होइन, मैले पनि कोइन फिर्ता गरेको छु
ठुलो कुरा तैँले गर्दा ड्याडिज गर्लको बदनाम भएको छ, तैँले गर्दा त्यो भाले सेनाहरूले तँलाई ठोके, तैँले गर्दा त्यो ड्याडिज गर्ल।
नो,
प्लिज अब चाहिँ यसो अब चाहिँ स्टप गरौँ, स्टप गरौँ,
नझार्नुहोस्, हेर्नुहोस् कालु दाइ।
होइन, आफू हामी आफू आफू होइन क्या, आफ्नो आफ्नो कुरा पछि सराउ ए
स्टप गरेर कुरामा जाऊँ होइन। यो अब आफूमा झगडा चाहिँ नगरौँ, पहिला यो कुरा गरौँ, त्यसपछि बल्ल।
लेजेन्ड दाई, किनभने यिनीहरूले अरूले मौका खोज्छ, हामीले बोल्न दिने होइन होइन। मेन कुरा भनेको हो, लेजेन्ड दाईले उठाउनु भएको कुरा धेरै सही हो। खासमा सन्देशको रिजनले सुमन दाईसँग केही इस्यु छ मलाई थाहा छैन है।
मैले आफै त भनेको थिएँ त आफूहरूलाई सबैलाई मैले भनेकै थिएँ त यो कुरा।
लेजेन्ड दाई माथि आउनु, किनभने यो कुरा छिटो खानु गर्नु कि।
एकचोटि है, म एकछिन काममा बिजी भएको थिएँ कि सुरज खै, सुरज
आउँछ कि नै कालो ब्रदर?
कोही आउँदैन यहाँ।
अनि कसरी कुरा मिल्छ त यहाँ? मेन मान्छे नै आएपछि।
कुरा मिलाउने कुरा मिलाउने नै होइन।
ल ठिक छ, ल नमिलाउने अब ठोकठाक सुरु गरौँ न त, ल के गर्नु त अनि?
यहाँ ठोक्ने होइन, अब हामी गफ गर्ने हो होइन। हामीले कुनै कुनै चिजमा कसैको हामीले ठोकठाक गर्ने पनि होइन, हामीले कसैको नाम फोटो पनि हाल्ने होइन।
अँ।
हामी एकदमै सभ्य भाषाले गफ गर्ने हो।
ल ल ल ल, के अरे अब कालु ब्रो, ल ठिक छ नि त, अब मिल्दैन भनेपछि किन बस्नु त हौ?
किनभने सुन्नु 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 एकछिन मलाई।
म त गएको काममा बिजी छु नि त।
अब सुन्न, जे भयो भयो, छोडेर म्यान चुप लाग छोडिदे। ल जेबी आज तिजो नाच्देऊ, ल जेर नाच्देऊ है।
ल ल ल।
आज तिजको रहर यो बहिनीले भन्दै नाच्ने अब। ल गयो त तिनजनै।
कुरा नमिल्ने मान्छे किन बस्नु त यहाँ? फाइदा छ त नि।
तिमीहरू ठोकठाक गर्दै बस, म त रिटायर भएको।
कुरा मिल्ने हो, कुरा मिलाउने पो आएको हो त। कुरै नमिल्ने भए त किन बस्ने? त्यो राजमोहन त्यो खाते रन्डीको छोरा आउँदै आउन त्यो खाते त्यो कुन मन्त्री हो?
अब हेर, तिमीहरूको कुरा मिल्ने नमिल्ने कुरा तिमीहरूलाई थाहा छैन हेर।
त्यो मन्त्री हो राजगुरुङ?
यस्तो जय ब्रदर सुन्नुहोस् है, म एकछिन मलाई बोल्न दिनु न।
होइन, त्यो मन्त्री हो र?
यस्तो यस्तो कुरा तपाईँले कुरा मैले यहाँ यही कुरा सुन्नु न, यही कुराको लागि सुन्नु न, मैले यहाँ सुरज कहाँ छ, सुरज बोलाउ त।
अनि त्यो सालाले किन अनि त्यसको लागि अघि ड्याडीको लाइफ खोलेको हो, अहिले यो कालुको लाइफ खोलिरहेछ, त्यसको लाइफमा सबैलाई ब्लक हानेको छ।
म पहिला एकछिन सुन्नुहोस् है, तपाईँ पनि के कुरा सुन्नुहोस् भने गाली गलौजको भाषा प्रयोग गर्ने होइन।
के त्यो पन्छेको हो र कालु बजार त्यो यहाँ आउनु आउने?
म होइन होइन, यो कुरा म मेरो कुरा भन्दैछु त। म हामीले अघि के भन्यो भने हामी म्युचुअल फ्रेन्ड हो है। यो कुरा राजदालाई म भन्छु, तपाईँले बोल्नुपर्ने जरुरी छैन कि म्युट बस्नुहोस्। राजदालाई मैले के भनेको भने म राजाकोमा गएँ होइन, राजाकोमा गइसक्यो भने कुरा के थियो भने ड्याडीगोलको पनि कुरा सुन्यो होइन, सुरज ड्याडीको लाइफमा पनि बोलाएँ। बोलाइसकेपछि राजदाले के भन्यो भने मेरोमा आएर माफ माग्नुपर्छ भन्यो होइन। राजदाको कुरा एग्री गरियो के, राजदाको कुरा एग्री गरियो होइन। राजदाको कुरा एग्री गरेर म राजदाको लाइफमा गएँ। राजदाको लाइफमा गइसक्यो भने अब सुरज तिमी बस है, राजदाको लाइफमा सुरजले आऊ जाम भन्यो। म सुरज म मर्दैछु ल, पहिले छौ पहिले छौ। राजा सुरजले जाम भन्यो, ठिकै छ राजा जे पनि सिनियर दाइ हो होइन, उसलाई किन झुकाउनु हो कि सुरज, किन झुकाउनु, ठिकै छ त, ऊ आगे जाँदा के बिग्रिन्छ त भनेर हामी गयौँ है। गइसक्यो भने ठिक छ ल। अनि कुरा के थियो भने ल ठिक छ, जो जसको समस्या छ आज समस्या यहीँ सकौँ, किन यो झगडा अगाडि बढाउने हो र, फोटो भिडियो उठाउनु ठिक होइन, यो राम्रो कुरा कसैले पनि राम्रो गरेको छैन, जसले सुरुवात गरे पनि अब जानेर कुरा दाईहरू बसेर गफ गरेर यो कुरा सकौँ भन्ने हिसाबले हामी गएको। अब हामी गएको छौँ अनि ठिक छ, ड्याडीगोल त्यहाँ गयो अनि माथि यार छाडा बोल्ने मान्छेले तानेको छ, आफ्नो लाइफमा कहिले झार्यो कहिले तानेको थाहा हुँदैन, आउँछ हुँदैन, थाहा हुँदैन कसैलाई। त कहिले मलाई सुरज तल झारेको छ, सुन्नु एकछिन, तपाईँ म्युट बस्नुहोस्।
म चाहिँ गल्ती गरेको छैन भन्दै थिएँ क्या।
सुरजलाई भन त, तिम्रो तल झारेको छ, मलाई तल झारेको छ, तानेको छ होइन, ड्याडीगलको अगाडि तल एउटा छाडा बोल्ने मान्छे ल्याएर होइन छाडा बोलाएको छ। भाइ छाडा बोल्न हामीलाई आउँदैन र, छाडा बोल्न हामीलाई आउँदैन। अनि भाइ रेस्पेक्ट त दिनु त रेस्पेक्ट त भाइ, कोही मान्छे झुक्न शरणमा आएको छ भने कोही पनि यति कुरा इतिहास राख्नु आज तपाईँ सुन्नु भएको छ लाइभ फेगाबाट सुन्नु भएको होला। कहिले कसैलाई पनि यदि शरणमा गइसकेको मान्छेलाई हामी यहाँ हामी बिङ हामी शरणार्थी हो, थाहा छ तपाईँलाई, थाहा छ नि कुरा। म पनि शरणार्थी भएर नेपालबाट शरणार्थी भएर यो ठाउँमा आएको, शरण दिएपछि मान्छेले शरण दिन्छ क्या, मान्छे काट्दैन कोही पनि। शरण भएर गएको थियो ऱ्याडिकल, के जरुरी छ छाडा बोल्नुपर्ने, गाली गराउनु पर्ने?
र एउटा कुरा कालुजी, यो कुरा म
कति भयो त, नबोल्नु, तपाईँ बोल्नु पर्दैन। एउटा कुरा दुईटा कुरा कसैले सुन्दैन, मेरो कुरा सुन्नुहोस्, सुन्न मन छ सुन्न मन जानुहोस्, सुन्ने मैले हो, भन्ने मैले हो। यदि कोही मान्छे शरणमा आएको छ भने शरणमा आइसकेको मान्छेलाई कहिले पनि नराम्रो भनिँदैन दाइ, मानवता नछोड्नुहोस् के, बुझ्नुहुन्छ? नेपाली यार कहिले नेपालीलाई सहयोग गर्दैन, नेपाली सहयोग नगरे तपाईँ नगरे के भयो त यार, गरेर भन्दा हामी कोही झुक्न गएको छ र? धेरै कुरा दाइ गलत कुरा भइरहेछ, तर त्यही पनि दाइ हो भनेर रेस्पेक्ट गरेको दाइ। तर म के तपाईँको गेस्टमा बस्न पाएर गएको हो र? के सोच्नु भएको तपाईँले यार? घरि तल त डन्डीको छोरा तपाईँको सुरजको लाइफमा झगडा पर्दाखेरि सुरजले मलाई मोड्दै भन्दै गेस्टमा बस्दै गरेको मान्छे ब्लक गर्दा पनि हामी तपाईँलाई के भन्दैनौँ, रेस्पेक्ट गर्छौँ भने हामीलाई गाली गराउने हो त कमेन्टमा? सुरजलाई भन त।
त्यो त अलि अवचनीय हो। बोलाइ बोलाइ त्यस्तो गाली खुवाउनु त राम्रो नराम्रो हो।
अनि ठिक छ नि, मिल्लान भनेर पो हामी गएको त, मिलान यिनीहरू झगडा मिलान यार। मैले तपाईँ कोही बोर्ड खोल्दैन दाइ, किनभने कसरी दाजुभाइको प्लस पोइन्ट लिला भने हिजो पनि बोर्डमा ल्याएर मैले कहिले तपाईँको बिचमा एउटा शब्द पनि बोलाउन चाहेन। तपाईँको सपोर्ट गर्ने मान्छेलाई माथि गेस्टमा आएर बोलाइराख्नुपर्छ भन्ने जरुरी के छ र यार? तपाईँ मर्द होइन, तपाईँको बोली छैन, तपाईँको गिफ्ट गरी सबलाई गेस्टमा गाली गर्न आउनुपर्छ? मेरोमा आउँदैन नि त कोही पनि, हामी पनि गेम खेल्छौँ टिकटकमा, होइन भने होइन भने सुरज जग्गा मलाई ठोक तैँले पनि यार, तैँलाई सही बोल के, हिजो भन्दै सही सही भन्नुपर्छ, अहिले सही भन्छ ल तैँले। त्यसको बेलामा माथि राखेर गाली गराउनु ठिक हो? त्यो पनि माफ माग्छु भनेर जान गएको मान्छेलाई के अब ड्याडीले कहाँ त छाडा परेको छ ल भन त, आमा चाहिँ गाली गर्नु पर्यो। हो त जेबीले गर्यो होला यार, जेबीले गर न, ड्याडीको नाम किन लिन्छ तिमीहरूले? कति भयो नि तिमीले भाइ, तैँले पनि सुन, तँ पनि राजालाई सपोर्ट गर्छौ भने ड्याडीले पनि कुन हामीलाई सपोर्ट गरेको हो? यो अति नै भयो के, उसले त बोलेको छैन नि यार। जेबीको लास्टमा कुदाउन बालै भएन नि। ऊ छोरी मान्छे गएर चाहिँ दाई भनेर रेस्पेक्ट गरेको छ, दाई म तपाईँलाई दाई मान्छु, जेबी पनि मेरो दाई हो भनिसकेपछि छोरी मान्छेको रेस्पेक्ट गर्न जान्दैन तिमीहरू? त्यसलाई काट्नुपर्ने हामीले अब टिकटकमा होइन कुरा गर है अलिकति, एकतर्फी कहिले पनि हुँदैन क्या यार। अनि छोरी मान्छेलाई रेस्पेक्ट गरेर यस्तो भयो यस्तो भयो भन्छ, अनि माथि ल्याएर त्यो लपटे भाउजू आएर माथि गाली गरेर बसिरहेको छ, अनि त्यो तरिका हो? त्यो तरिका टिकटक चल्छ के? हाम्रोमा छोरी मान्छे आएर छाडा बोल्न सक्दैनन् र?
बस न गिन्दा गरेर जिन्दगीभरि गिन्दा गरेर बस, बालै भएन नि। त्यो तिम्रो कुरा हो। म त हामीले त साथीभाइ भएपछि यस्तो नराम्रो झगडा देखेपछि सरम लाग्छ, लाज लाग्छ, घिन लाग्छ भनेर पो गएको हो त यार। भाउजू भन्दा पनि किन भाउजू रे, डार्लिङ भन्दा पनि बोल्दैन, के गर्नु त, के भन्नु त? कुन तरिकाले रेस्पेक्ट दिनु त?
बुढी भनेपछि बोल्छ।
रेस्पेक्ट के दिनु भन्नु त?
बुढी भन्नु होला।
ल मैले त्यो त छोडिदिनुहोस्, रेस्पेक्ट के दिनु त? मैले भाउजू भनेर रेस्पेक्ट दिँदा पनि त कालो त जामा लाउने पनि गाली गर्छ यार, त्यस्तो होइन नि त यार। के जामा लाउनेहरू म देख्नु भएको जामा लगाएको? तपाईँको यो बोली पनि ठिक मलाई मन नपरेको, बुझ्नु पनि। रात दाई भनेर नमस्ते गर्न गएको छु यार। तपाईँको बिचमा हामी नआएको दाई, नआउन चाहेको, तर तपाईँले जबरजस्ती हामीलाई ड्राग गर्नुभयो के। नबोल्नु न भाउजू भन्दा पनि गाली गर्छौ यार। रेस्पेक्ट त के दिने भन न तपाईँले भन्नु ल। कस्ता कस्ता कुराहरूमा दाइलाई यार हामी नमुछेको बेला हिजो दिनमा के कुरा त भाइहरू आयो भने पनि यिनीहरू पनि कुनै ठाउँमा मलाई केही कुराहरू सपोर्ट थियो यिनीहरूको पनि, यिनीहरूलाई पनि त अहिले आएको छैन यार। के कुराहरू त मैले पनि सुन्नुपर्छ दाइ, माना त छैन र यार।